नमस्कार डेभिड शङ्करजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, Thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग डेभिड शङ्कर हुनुहुन्छ, गायक हुनुहुन्छ। 100 भन्दा बढी गीत गाइसक्नु भएको छ, 40वटा फिल्ममा मात्र गीत गाउनु भएको छ। उहाँ चाहिँ अलिकति पर्दा पछाडिको गायक हो कि जस्तो लाग्यो मलाई, किनभने डेभिड शङ्करले यति मिठो मिठो गीत दिनुभएको छ, त्यही पनि चर्चा परिचर्चा मेरो नजरले चाहिँ खासै देखेकी छुइनँ। यदि तपाईँहरूले देख्नु भएको छ भने त झनै राम्रो। यसको बारेमा शङ्करजीले पनि एकैछिनमा भन्नुहुनेछ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मङ्गलमा छौँ। र के गर्दै हुनुहुन्छ आजभोलि डेभिड शङ्करजी?
अहिले चाहिँ म त्यही हो, फिल्म अघि हजुरले भने जस्तै फिल्महरूको रेकर्डिङमा पनि बिजी छु। अनि अहिले मेरो सेकेन्ड एल्बम बजारमा आउने तयारी छ, त्यही सेकेन्ड एल्बमकै कामहरू गरिरहेको छु।
यति धेरै गीत गाइसक्दा पनि चर्चामा नआउनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
चर्चा भन्ने शब्द एउटा आफैमा पनि चर्चित नै छ। कस्तो भने मैले चर्चामा भन्दा पनि मैले आफ्नो कामको सन्तुष्टिको लागि खासमा काम गरिरहेको छु। जस्तो तपाईँले अघि पनि इन्फर्म गर्नु दिनुभयो, जस्तो 40वटा मुभीमा लगभग गाइसकेँ। कलेक्सन एल्बम मेरो एल्बममै गर्दा पनि लगभग 100 अराउन्डमा गीत गाइसकेँ। तर पनि चर्चा भनेको चाहिँ कस्तो लाग्छ भने मलाई आज आएर आइहाल्यो अनि सकिहाल्यो भन्दा पनि बिस्तारै लङ रेसको घोडा भन्छ नि, त्यो टाइपको चाहिँ मलाई त्यो त्यसरी चाहिँ काम गर्ने रहर भएको कारणले मलाई आज चर्चा ह्वात्तै त्यो आज आएर भोलि नै सेलाउनु छैन। That's why अब म स्लोली स्लोली बिस्तारै बिस्तारै गर्दै पक्कै पनि चल्छु होला।
कुनै चिज तपाईँलाई एकैचोटि पाइहालेको भन्दा पनि बिस्तारै पाएको, तर त्यो चाहिँ आफूसँग भइरहेको नै मनपर्छ।
होइन, कुनै पनि कुरा सजिलै पाएको भन्दा अलिकति मेहनत गरेर पाएको अलिकति राम्रो हुन्छ मलाई। त्यही कारण यो त्यसैले अड्केको होला सायद।
दर्शकहरू, यहाँहरूले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ है। मैले तपाईँहरूकै मेसेज हेरिरहेको छु, फेरि मोबाइलमा टेक्स्ट गर्नु भएको होला कसलाई भन्नेवाला कुराहरू पनि धेरै आउँछ। सो मैले टेक्स्ट गराएन, यहाँहरूकै मेसेज हेरेको, यो पनि मैले इन्फर्म गराइ नै हालेँ। र फिल्ममा पहिलोपटक कहिले र कुन गीत गाउनुभएको थियो?
मैले पहिलो पटक गाएको मैले त्यो फिल्म चाहिँ रिलिज भएको छैन, फर्स्टमा गाएको फिल्म चाहिँ सेकेन्ड त्यो उसमा गाएको चाहिँ मलाई याद छ। मैले त्यो पनि रिलिजको तयारीमा छ त्यो फिल्म मैले गाएको। चलचित्र गोरे भन्ने चलचित्रमा गाएको थिएँ मैले, त्यो सेकेन्डमा गाएको हो मलाई जहाँसम्म लाग्छ।
भनेपछि पहिला पहिला गाउनु भएको चाहिँ रिलिज भएको छैन।
अब संयोगवश त्यो रिलिज नभएको छ।
त्यो हुन्छ, त्यो म पनि पढाएको छु त्यस्तो कुराहरूमा, सो यो भइ नै हाल्छ।
हजुर,
र तपाईँले गाउनु भएको र तपाईँलाई राम्रो बलियो परिचय दिएको फिल्मी गाना चाहिँ कुन हो भन्नुहुन्छ तपाईँ?
सबै अलिकति राम्रै छ। मैले अब आफूले गाएको गीतहरू त पक्कै पनि राम्रो नै हुन्छ, जसलाई पनि आफूले गाएको गीतहरू राम्रै लाग्छ। तर पनि अब यही भन्ने त म एक्ज्याक्ट यसरी त भन्नु सक्दिनँ। तर पनि मैले जस्तो गाएको, मैले फर्स्टमा गाएको चलचित्र गोरेकै पनि लिटरका लिटर पोखियो माया, तोलाका तोला जोखियो माया, यो गीत अलिकति मन पराइदिनु भएको थियो दर्शकहरूले।
ओहो,
अलिकति यो अब आउने क्रममा पनि छ।
यो गीत त मैले पनि बजाएको पनि थियो, मलाई मन पराए पनि थियो।
हजुर, यो गीत पनि जस मन पराइदिनु भएको छ। त्यस्तै अब चलचित्र चलेछ बतास सुस्तरीको ऊ बिनाको म, सरी मिठो मिठो, त्यस पछाडि बिच बाटो चलचित्रको ऊ बिनाको म, अनि वृन्दावनको मनको कुरा मनैमा चाहिँ सबै गानाहरू त मन पराइदिनु नै भएको छ दर्शकहरूले, श्रोताहरूले।
सबैजना मन पराइदिनु भएको छ, माया गर्नु भएको छ, अझ धेरै माया गर्नुहोस् भन्नुहुन्छ होइन त?
अफकोर्स पक्कै पनि, पक्कै पनि।
यति बेला हामीलाई कुनै पनि एउटा तपाईँले गाउनुभएको फिल्मी गाना सुनाउनु पर्यो भने कुन चाहिँ सुनाउनुहुन्छ?
मलाई एकदमै मनपर्ने गाना जुन बिच बाटो चलचित्रको छ, म त्यो गाना थोरै सुनाउँछु।
Okay, sure.
ऊ बिनाको म के म, ऊ भित्र नै म छु म, ऊ बिनाको म के म, ऊ भित्र नै म छु म, अब तिमी नै मेरो जिन्दगी हर खुसी, ला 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 ला। Thank you.
Wow, एकदमै मिठो गाएर सुनाउनु भयो। तपाईँको मिठो आवाज लाइभमा पनि उत्तिकै मिठो, रेकर्डिङमा त अब रेकर्डेड गाना यो आइसक्यो।
यो आइसकेको गाना हो, चलचित्र बिच बाटो आजभन्दा एक वर्ष अगाडि न्यु इयरको दिन रिलिज भएको थियो। आज एक वर्ष भयो। मलाई एकदमै मनपर्छ यो गाना।
र धेरै गीतहरू, तपाईँका गीतहरू चाहिँ दर्शकहरूले हेर्नको लागि के गर्ने, युट्युबमा जाने अथवा
युट्युबमा गएर डेभिड शङ्कर टाइप गर्नुभयो भने पक्कै पनि आइहाल्छ मेरो गीतहरू जति छ युट्युबमा भएकोहरू। तीमध्ये अब कुनै कुनै त फिल्ममा भएको कुरा डेभिड शङ्करको नाममा नहुन पनि सक्छ, तर पनि डेभिड शङ्कर टाइप गर्नुभयो भने चाहिँ आउन सक्छ।
एकचोटि चाहिँ टाइप गरेर यहाँले हेर्नु भयो र प्रतिक्रिया दिनुभयो हुन्छ। राम्रो गायक हुनुहुन्छ। आज हामीसँग तपाईँ पनि केही कुरा सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ। धेरैजनाले लाइभ च्याट गर्नुभएको छ। रोशन लामाले नमस्ते, I'm from Iraq भनेर लेख्नुहुन्छ। त्यस्तै गरी राणा धामी हुनुहुन्छ, नाइस भन्नुहुन्छ। धनराज लिम्बू सिंह नमस्कार भन्नुहुन्छ। शान्ति गुरुङ हुनुहुन्छ, हाई नमस्ते भन्नुहुन्छ। र अनिल हुक हुनुहुन्छ, नाइस भन्नुहुन्छ। साजन घले हुनुहुन्छ, नमस्ते I'm from Iraq भन्नुहुन्छ। सीता विक हुनुहुन्छ, नाइस। साजन घले नाइस लेख्नुहुन्छ। र धेरैजनाले हामीलाई लाइभ च्याट गरिरहनु भएको छ। Thank you very much. Live chat गर्दाखेरि कुन देशबाट हामीलाई गरिरहनु भएको छ भन्ने कुरा लेख्नुभयो भने पनि अझ धेरै हामीलाई खुसी लाग्नेछ, किनभने संसारैभरि लगभग धेरै देशमा चाहिँ नेपालीहरू हुनुहुन्छ। जसको फुर्सद छ उहाँहरूले धेरै हेर्ने गर्नुहुन्छ हामीहरूलाई, र नेपालमा पनि फुर्सद हुने र धेरै साथीहरूले हेर्नु नै हुन्छ। जसले हामीलाई हेरिरहनु भएको छ, जसले हामीलाई सेयर गरिरहनु भएको छ, एकदमै सबैजनालाई धन्यवाद, होइन त?
धन्यवाद एकदमै।
र डेभिडजीको आवाज पक्कै पनि यहाँलाई एकदम मन परिरहेको होला। नाइसवाला मेसेजहरू चाहिँ धेरै आइरहेको छ। र डेभिडजी, अब अर्को कुरा सोध्नु पर्दाखेरि चाहिँ यति मिठो गीत गाउनुहुन्छ, सङ्गीत कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो, कहिले सिक्न थाल्नुभयो?
सङ्गीत चाहिँ मैले जस्तो मेरो जन्मस्थान पाँचथर, मैले अब सानो छँदा मेरो कस्तो भने एउटा बाई बर्थ भन्छ मान्छेको होइन, बाई बर्थ नै जस्तो लाग्छ मलाई चाहिँ। अब पक्कै पनि पक्कै पनि।
आवाज त बाई बर्थ हुन्छ अवश्य पनि।
म सानैदेखि गीत गाउँथेँ अनि स्कुल लेभलदेखि नै। जस्तो मैले 2062 सालमा पाँच तारा भन्ने जुन एउटा टाइटल थियो, पाँच तारा प्रतियोगिता मैले विन गरेँ, जितेँ।
हो हो।
त्यस पछाडि चाहिँ मैले अब त्यो चाहिँ म अननोइङली साङ्गीतिक नलेज त्यति धेरै नभइकन मैले एउटा पार्टिसिपेट भएको थिएँ, त्यसमा मैले विन गरेँ। त्यस पछाडि चाहिँ मैले वहीँ पाँचथरमै थोरै अब त्यहाँ जति अभाइलेबल थियो, अभाइलेबल भएसम्म त्यहाँ अलिकति मैले सिकेँ। त्यस पछाडि मैले 2064 सालमा मेची तारा कार्यक्रम थियो, त्यसमा पनि विनर भएँ, मेची तारा बन्न सफल। त्यस पछाडि म काठमाडौँ आएर चाहिँ लगभग 10-11 वर्षको दौरान भयो। त्यो यो टाइममा चाहिँ मैले जस अनुराग सङ्गीत विद्यालयमा थोरै सिकेँ। त्यस पछाडि हाम्रो विकास चौधरी सरसँग पनि साङ्गीतिक यो जुन धेरैभन्दा धेरै नलेजहरू लिएको, आफूले अब चाहिने जति अझै कोसिस त गर्दैछु, तर पनि अहिले जति चाहिने अहिले फिलहाल गीत गाइरहनुको लागि जति छ त्यो चाहिँ लिइरहेको छु भनौँ न।
तपाईँ पाँचथर तारा पनि बन्नुभयो, मेची तारा पनि बन्नुभयो, तारामा टु तारा बन्नुभयो, दुईटा तारा।
हजुर, दुईवटा तारा।
त्यसपछि नेपाली तारामा चाहिँ आउनु भएन नि?
नेपाली तारामा चाहिँ कस्तो भयो भने म जति बेला त्यो विन गरिसक्दा मैले नेपाली तारा गर्दा चाहिँ एल्बम गरिसकेको थिएँ, अनि एल्बम भइसकेकोलाई चाहिँ ताराहरूमा गर्न नमिल्ने रहेछ, त्यही कारण।
ए, नेपाली तारामा गर्नु मिलेन एल्बम भइसकेपछि चाहिँ, त्यो भएर।
हजुर हजुर।
र त्यो जित्नुभन्दा अगाडि पनि म्युजिक सिक्नु भएको थियो कि गड गिफ्टेड भोइसले नै तारा बन्न सफल बनायो?
म पाँच तारा त गड गिफ्ट नै भएको, लगभग तपाईँको 700-800 जना हुनुहुन्थ्यो पाँच तारामा पार्टिसिपेन्टहरू, त्यसमा त एउटा बुझ्ने। त्यस पछाडि मेची तारा आउँदा चाहिँ मैले पाँच तारा पछाडिको लगभग एक वर्ष ग्याप थियो, त्यो एक वर्षको टाइममा चाहिँ मैले त्यहाँको दाईहरूसँग, त्यहाँको सरहरूसँग थोरै कसरी गाउने यो टेक्निकहरू हुन्छ थोरै रियाज गरेँ मैले। त्यस पछाडि चाहिँ मैले मेची तारा विन गरेँ। त्यस पछाडि काठमाडौँ आए पछाडि चाहिँ लगभग अब अहिले पनि सिकिरहेको छु,
अहिले पनि सङ्गीतलाई चाहिँ अभ्यास गरिरहनु भएको छ।
गरिरहेको छु।
गीत गाउने प्रेरणा चाहिँ कहाँबाट प्राप्त गर्नुभयो सानो छँदाखेरि? किन चाहिँ तपाईँलाई गीत नै गाउन मन लाग्यो?
यो एकदम एकदमै राम्रो। कस्तो भने मान्छेको एउटा जन्मिँदैखेरि के बन्छ भन्ने कुरा चाहिँ जन्मिँदैखेरि आएको हुन्छ अरे। जस्तो कोही चाहिँ जन्मिँदाखेरि उसलाई डक्टर बन्ने छ भने त्यो के गर्ने के गर्ने सानैदेखि एउटा हुन्छ नि, त्यस्तो कुरा देखिन्छ अरे। अब इन्जिनियर बन्ने छ भने तोडफोड गर्ने, यो गर्ने, एउटा भनौँ अथवा को मान्छे के बन्ने छ त्यो बच्चैदेखि सानो सानो सिम्टमहरू आउँछ भन्ने सुनेको छु मैले पनि। सो म पनि बच्चैदेखि अब खाना खाँदा पनि गीत गाउने, अनि मलाई त घरमै नामै कलाकार राखिदिनु भएको थियो, नामै कलाकार राखिदिनु भएको थियो।
हजुर।
अनि त्यो कारण म बच्चैदेखि गीत गाउँथेँ। अनि फेरि मभन्दा अगाडि चाहिँ मेरो दिदी निरा शङ्कर, जो पहिला उतै हुँदाखेरि दिदीको प्रेरणा नाटकहरू गर्नुहुन्थ्यो, म्युजिक भिडियोहरू गर्नुभएको थियो, मुभी पनि गर्नुभयो। उहाँको प्रेरणाले चाहिँ म अझै कलाकार नै बन्छु भन्ने। यतिमाथि अब म बच्चा उमेरमा सानो भए पनि गीत चाहिँ नारायण गोपालको सुन्ने म त्यति बेला पनि, अनि एकदमै नारायण गोपालको एकदमै फ्यान, यस्तै गर्नु पाए हुन्थ्यो, यस्तै गाउनु पाए हुन्थ्यो, त्यो उसले कुराले पनि म आज थोरै बहुत अलिअलि गीत गाउने भएको छु।
ए हजुर। त्यस्तो त्यस्तो कुराले गर्दाखेरि गीत नै गाउँ लाग्यो।
हजुर।
अनि सानो अनि गीत नै गाउँछु भन्दाखेरि घर परिवारको सपोर्ट कस्तो हुन्थ्यो? होइन अन्य केही बन्नुपर्छ भन्नुहुन्थ्यो कि ओके तिमीले रोजेको बाटो ठिक छ भन्नुहुन्थ्यो?
त्यो त पक्कै पनि मैले अब जस्तो मेरो सपना सिङ्गर बन्ने भयो, सबै बाबा आमाको सपना एउटा हुन्छ नि, छोरा डक्टर बनोस्, पाइलट बनोस्, यो बनोस्, खतरा बिजनेसम्यान बनोस् अथवा जागिर गरोस्, यस्तो गरोस् भन्ने त अफकोर्स थियो, छ पनि।
हुन्छ। अह। अह।
तर मैले चाहिँ कस्तो भने एउटा हरेक मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, इच्छा विपरीत काम गर्नु हुँदैन। जस्तो मैले गर्थेँ होला, अरू काम गर्थेँ होला, तर त्यसमा मेरो मन लाग्थेन, राम्ररी गर्न सक्दिनँ थिएँ होला, अथवा त्यसबाट मलाई राम्रो कुरा आउँदैन थियो होला। मैले कन्भिन्स गरेँ फ्यामिलीलाई, मलाई झुकाव चाहिँ म सङ्गीतसँग छ, म सङ्गीतमा गीत गाउँछु, मलाई गीत गाउन मन लाग्छ, म योसँग सम्बन्धित छु भनेर कन्भिन्स गरे पछाडि सपोर्ट गर्नुभएको छ मलाई।
तपाईँको पहिलो एल्बम कहिले रिलिज भएको अनि कस्तो भयो?
मेरो पहिलो एल्बम 2067 68 सालमा रिलिज भएको my dreams नामक एल्बम। जस त्यो एल्बमले ठिकै रेस्पोन्स जस जति सोचेको त्यति त अलिकति कमै भएको थियो, तर पनि एउटा जस मलाई डेभिड शङ्करको राम्रो आवाज रहेछ, राम्रो गीत गाउँदो रहेछ, राम्रो गीत लिएर आएछ भन्ने त्यो एउटा चाहिँ बनाइदिएको थियो एल्बमले।
कस्ता कस्ता गीत समेट्नु भएको थियो?
त्यसमा चाहिँ कस्तो भने मैले आधुनिक, प्योर आधुनिक पनि, अलिकति लोक टाइपको पनि, अनि अलिक पप टाइपको पनि, जस तिनवटा जेनरालाई मैले त्यो एल्बममा समेटेको थिएँ।
यति बेला एउटा सुनाउनु न तपाईँको त्यो एल्बमको गीत।
मैले फर्स्ट एल्बम my ड्रिम्सको एल्बम, जसको चाहिँ भिडियो पनि गरेको थिएँ, मैले आफै मोडलिङ पनि गरेको थिएँ, त्यो गीत चाहिँ
हेर्दा पनि लुकिङ गुड हुनुहुन्छ, सो सकिन्छ भने त गर्दा भइहाल्यो नि होइन?
thank you, thank you. अनि त्यसमा चाहिँ मैले कसले भन्यो तिमीलाई म माया गर्दिनँ रे भन्ने गीत थियो, थोरै सुनाउँछु।
Okay sure.
कसले भन्यो तिमीलाई म माया गर्दिन रे, हो कसले भन्यो तिमीलाई म माया गर्दिन रे, कसले भन्यो तिमीलाई तिम्रो लागि मर्दिन रे हो। Thank you.
Wow, एकदमै राम्रो गाना अनि मिठो आवाज सुनाएपछि त सुनमा सुगन्ध नै भयो। यहाँलाई पनि एकदमै मन परिरहेको होला, यहाँहरूको प्रतिक्रिया आइरहेको छ भेरी नाइस वाला। हामी एकदमै खुसी छौँ तपाईँको प्रतिक्रिया हेरेर। तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने हाम्रो साथैमा रहनुहोला, osnepal.com click गर्दै रहनुहोला। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। हामीसँग गायक डेभिड शङ्कर हुनुहुन्छ र उहाँले चाहिँ गीत मात्रै गाउनुहुन्न, गुड लुकिङ हुनुहुन्छ, सो आफैले मोडलिङ पनि गर्नुभएको छ आफ्नो गीतमा। अब चाहिँ गर्ने सोच छ कि छैन?
मोडलिङ गर्दैछु, आफ्नो गीतमा त गरि नै रहेको छु। मैले एउटा सेक्रेट, मैले एउटा मुभी पनि खेलेको छु,
ओ, फिल्म पनि खेलिसक्नुभयो।
एउटा चलेछ बतास सुस्तरी भन्ने फिल्ममा पनि खेलेको छु मैले, एज एन आर्टिस्ट रूपमा खेलेको छु।
त्यो रिलिज भइसक्यो?
रिलिज भइसक्यो, अस्ति भ्यालेन्टाइनको बेला रिलिज भएको थियो चलेछ बतास सुस्तरी।
ए हजुर हजुर।
मैले त्यसमा पनि मोडलिङहरू आफ्नो गीतहरूमा खेलिरहेको छु अहिले। त्यो अझै पनि जे होस् अब आफ्नो गीतहरूमा चाहिँ खेल्छु।
आफूलाई चाहिँ खास दर्शकले गायक भनेर चिनिदिँदा राम्रो लाग्छ कि नायक मोडल भनेर चिनिदिँदा?
अफकोर्स गायक, किनभने मेरो त एउटा सोख, एउटा हबी, मेरो बच्चादेखिको एउटा सपना गायक बन्ने, त्यही कारण गायक त मेरो फर्स्ट एउटा नसा नसामै छ सङ्गीत त। अब त्यस पछाडिको फिल्मी एउटा मोडलिङ भनेको चाहिँ मेरो त्यस पछाडिको सेकेन्डरी, जस्तो यो पछाडि यो पनि गरौँ न भन्ने। फर्स्टमा चाहिँ मेरो सङ्गीत नै हो, साङ्गीतिक जीवन।
सङ्गीत जीवन नै हो भन्न चाहनुहुन्छ। गीत गाउन र मोडलिङ गर्न, अभिनय गर्न कुन चाहिँ सजिलो रहेछ डेभिडजी?
अब दुइटै कुरा दुइटै अप्ठ्यारो नै हो। क्यामेरामा यसरी अन भएर एक्सन कट गर्दा कोर्स अप्ठ्यारै हुन्छ। अब स्टुडियोमा छिरेर हेडफोन लाएर माइक अगाडि बोलेपछि त्यो आएको आवाज पनि दबिन्छ, दुइटै काम अप्ठ्यारो। तर पनि मलाई अलिकति अब पहिलादेखि गीत गाइरहेको भएर गीत गाउनु जति मलाई कम्फर्ट फिल हुन्छ त्यो मेरो विधा भयो। अब मेरो मोडलिङ चाहिँ कस्तो भने एउटा सेकेन्ड पार्ट अघि पनि भने, त्यसको कारणले गर्दा क्यामेरा फेस गर्न अलिकति चाहिँ अप्ठ्यारो छ मलाई। क्यामेरा फेस गर्न, मोडलिङ गर्न चाहिँ अलिकति अप्ठ्यारो।
जस्तो महसुस भयो।
अलिकति अब स्टुडियोमा त माइक देख्दा देख्दा माइकसँग खेल्दा खेल्दा बानी भइसक्यो होइन।
सजिलो भएको छ,
अब क्यामेरा पनि गरागरी भयो भने त सजिलो नै हुन्छ होला होइन, त्यस्तै फिल हुन्छ।
सजिलो नै हुन्छ। हो, जस्तै जस्तै एउटा नायकलाई तपाईँलाई अभिनय गर्न र गाउन कुन सजिलो भन्दा अफकोर्स अभिनय नै सजिलो हुन्छ।
अब वर्क भनेर गर्नु पर्यो भन्यो भने अफकोर्स अभिनय नै भन्छ अवश्य पनि उहाँ, किनभने त्यो प्र्याक्टिस हो क्या मेन कुरा त होइन, र त्यस्तो हुन्छ।
हो।
र अब फेरि फिल्मको प्लानिङ छ कि छैन, फेरि फिल्म गर्ने अभिनय गर्ने भन्ने?
भन्नु त भन्नुहुन्छ दाइहरूले, तिमी फिल्म खेल यस्तो गर भन्नुहुन्छ, तर पनि अब सबै कुरा भने जस्तो त कहाँ सजिलो हुन्छ र।
हो,
मेरो एउटा सोख, म गायक बन्ने, एउटा राम्रो सिङ्गर बन्ने सपना बोकेर काठमाडौँ आएको छु। आज यही क्षेत्रमा सङ्घर्ष गरिरहेको छु। फेरि भनिन्छ नि, के अरे दुईवटा
लाइफमा जे छ त्यो चाहिँ त्यसो हुने गर्छ।
डुङ्गामा खुट्टा राख्यो भने अलिकति अप्ठ्यारो हुन्छ। त्यसको लागि म चाहिँ खास साङ्गीतिक उसमै अलिकति अगाडि बढ्न चाहन्छु, जम्न चाहन्छु।
रम्न जम्न चाहनुहुन्छ होइन त? अब तपाईँको अहिले चलिरहेको पार्सल मुभीको गीत सुनाउनु न हामीलाई।
अहिले त्यो चाहिँ पछिल्लो टाइममा चलेको, त्यो चाहिँ डुएट हो, अन्जु पन्त दिदीसँग गाएको हो।
हो हो,
त्यो चाहिँ अब अगाडि सुरुमा फिमेल भर्सन छ, अब सेकेन्डमा केटाको छ। म थोरै लाइन सुनाउँछु।
हजुर, Okay sure,
पल्टने आयो हौलुङ्गा पार्सलै बोकेर, पल्टने आयो हौलुङ्गा पार्सलै बोकेर, नाचो गाउँ हौलुङ्गा जोरमादल ठोकेर, क्रिम पाउडर शिरबन्दी लाएर बसिछौ। Thank you.
thank you. मिठो गीत मुभी पार्सलबाट सुनाइ नै हाल्नुभयो। तर यो गीतहरू गरिरहँदा अहिलेसम्म धेरैजना गायिकाहरूसँग डुएट गाइसक्नुभयो होला।
हजुर, धेरैजना लगभग लगभग सबैसँग गाएको छु।
सेकेन्ड एल्बमको तयारीमा पनि हुनुहुन्छ।
सेकेन्ड एल्बमको तयारी लगभग लगभग अहिले मेरो सकिसक्यो, गीतहरू सकिसक्यो। अब एउटा भिडियो बनाउने तयारी गरिरहेको छु, भिडियोको लागि तयारी गरिरहेको भएर अहिले त्यसमा अलिकति थोरै समय दिइरहेको छु।
कस्ता कस्ता गीतहरू समेट्नु भएको छ तपाईँको एल्बममा?
त्यही हो, सेकेन्ड एल्बममा पनि जस्तो फर्स्ट एल्बममा मैले जसरी सबै विधाका गीतहरू राख्ने कोसिस गरेको थिएँ, यसमा पनि त्यही हो, मैले भर्सक सबै टाइपको गीतहरू राखौँ भनेर अलिकति सेन्टिमेन्टल सङहरू, ट्रेजेडी सङहरू, अलिकति रोमान्टिक सङहरू, डान्सिङ नम्बर राख्ने कोसिस गरेको छु। पक्कै पनि अब चाँडै नै बजारमा आउँदैछ डेभिड शङ्करको फेरि दोस्रो एल्बम पनि आएछ भनेर पक्कै पनि श्रोताहरूले सुन्नु नै हुनेछ। त्यसबाट अलिकति एउटा
अलिकति टी ब्रेक लिउँ होला, चिसो छ। सो रमेशजी thank you यहाँको चियाको लागि।
हुन्छ हुन्छ, thank you, thank you.
अस्ति नै मैले कालो चिया भन्दै थिएँ, रातो चिया भन्नुहोस् भन्नुभएको छ दर्शकहरूले, सो हामी रातो चिया पिउँदैछौँ।
Okay,
तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, संसारैभरि छरिएर रहेर सायद हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँको प्रतिक्रिया हेरेर हामी असाध्यै खुसी छौँ। धन्यवाद जसले हामीलाई हेरिरहनु भएको छ, हाम्रो कुराकानीलाई सेयर गरिरहनु भएको छ। गायक डेभिड शङ्कर हुनुहुन्छ। चिया पिउनु होला, मनपर्छ नि कालो चिया?
एकदमै म मिल्क टी चाहिँ कहिले पनि पिउँदिनँ, ब्ल्याक टी भएको भएर thank you for tea.
ओहो, तपाईँहरू बसेको देशमा जाडो छ कि गर्मी छ? यति बेला चाहिँ काठमाडौँको कुराकानी गर्नुपर्दा घाम चाहिँ लागेको छ, तर असाध्यै चिसो छ बिहान बेलुका। अब यो चिसो हुने मौसम पनि हो, चिसो भयो भनेर अचम्म मान्नुपर्ने कुरा त छैन, त्यही पनि हामीहरू सबैजनाले आफैले आफूलाई टेक केयर गर्नु चाहिँ अति नै आवश्यक छ। सो कहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने त काममा व्यस्त रहनुहुन्छ होला। काममा जाँदा पनि न्यानो न्यानो कपडा लाएर जानुहोस्, कान सेभ गर्नुहोस्, त्यसपछि टाउको, अनि त्यसपछि नेकहरू पनि सेभ गर्नुहोस्, खुट्टामा पनि एकदमै मोजा जुत्ता मजाले लगाउनुहोस्। त्यही त हो नि, आफूले आफूलाई नै हेल्दी बनाइयो भने मात्रै हरेक कुराहरू राम्रो हुन्छ, हरेक कुराहरूमा हामी अघि बढ्न सक्छौँ। यसो भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ हेल्थले साथ दिँदैन।
हजुर,
स्टिल मेरो आवाज यहाँहरूले नाके नै सुनिरहनु भएको छ होला, टेक केयर गर्दा गर्दै पनि नाके हुन्छ है। र केही कुरा सोध्न मन लागेको छ भने डेभिडजीलाई सोध्न सक्नुहुन्छ। चिया पिउँदैछु म।
यहाँहरूको क्वेसनको एन्सर दिन म रेडी छु।
डेभिडजी रेडी हुनुहुन्छ है। सो म हेर्दै पनि छु यहाँहरूको मेसेज पनि, उहाँहरूको लाइभ च्याट पनि हेर्दैछु। पाँच थरमा जन्मिनुभएका गायक डेभिड शङ्कर हुनुहुन्छ।
तपाईँसँग कुरा गरौँ भन्दा चाहिँ एकछिनमा थाहा होला जस्तो लाग्यो मलाई। सो यति बेला लाइभ च्याट हेरिरहेकी छु मैले। केबी विवश खड्का हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ नाइस सङ दादा, I'm from Saudi Arabia भनेर लेख्नु भएको छ।
Thank you, thank you, नमस्ते।
म्याकिङ एम कान्छो, उहाँको फेसबुक नेम गुड सङ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी नारायणजी हुनुहुन्छ, नाइस फ्रेन्ड भनेर लेख्नु भएको छ। राज खाती हुनुहुन्छ, कुवेतमा नि ठिकै ठिकै जाडो छ सिस भनेर लेख्नु भएको छ। अरुणा केसी हुनुहुन्छ, हाई भनेर लेख्नुहुन्छ। र फेरि पनि मेकिङ एम कान्छोजीले चाहिँ एउटा गीत सुनाउनु न भनेर लेख्नुहुन्छ चिया खाइसकेपछि है।
Sure sure.
र यहाँहरूले पनि खुला लागेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ अनि त्यसपछि लाइभ च्याट गर्न सक्नुहुन्छ। र डेभिडजीसँग कनेक्ट हुन चाहनुहुन्छ भने फेसबुक चलाउनुहुन्छ नि?
म फेसबुक पनि चलाउनुहुन्छ। मसँग फेसबुकमा जोइन हुनको लागि डेभिड शङ्कर हान्नुभयो भने एउटा यस्तो माइक समातेको फोटो छ, profile picture, David Shankar DAVID SHANKAR हान्नुभयो भने यस्तो माइक समातेको ब्ल्याक एन्ड व्हाइट फोटो आउँछ। त्यसमा टक्क फ्रेन्ड रिक्वेस्ट गर्नुभयो भने हामी
उहाँले एक्सेप्ट गर्नुहुन्छ। इनकेस साथी हुन मिलेन भने अब इनबक्स गर्नुहोस्, उहाँले मिलाइदिनुहुन्छ। सो गीत सुन्ने भन्दा कुन सुन्ने?
मैले अघि सुरुमा उहाँले हाम्रो योजनाजीले भन्नुभएको थियो, सुरुमा गीत गाउनुभयो, कुन गाउनुभएको थियो भन्नुहुन्छ। म एउटा चलचित्र गोरेको लिटरका लिटर पोख्यो।
लिटरका लिटर
I hope तपाईँहरूलाई पनि मनपर्छ, यसको रेस्पोन्स पनि दिनु होला कस्तो लाग्छ। मुभी चाँडै नै आउँदैछ बजारमा, रिलिज भएको छैन, रिलिजको तयारीमा छ।
स्टिल रिलिज भएको छैन है मुभी?
म त्यो गाना थोरै सुनाउँछु यहाँ। लिटरका लिटर पोखियो माया, तोलाका तोला जोखियो माया, तिम्रो दिलको लिटरले माया भरी राखन, तिम्रो मनको हिटरले माया तापी राखन, लिटरका लिटर पोखियो माया, तोलाका तोला जोखियो माया। Thank you.
Wow, अब यो जाडोमा के भन्छ हिटरको त एकदम काम पनि छ होइन, सो न्यानो रहनका लागि काम छ। एकदम राम्रो गीत, मैले पहिला म when I was radio audio त्यो बेला एकदम प्ले गरेको गाना हो। हाम्रो शङ्कर अधिकारी घायल दाइले चाहिँ लिएर आउनुभएको थियो अनि एकदमै धेरै प्ले भएको गाना हो।
Yes, हजुर, thank you,
र यहाँहरूले जसले हेरिरहनु भएको छ फेरि एकपटक धन्यवाद। र हाम्रो सरोज जीसीजीले nice song bro, wish you a good luck coming album भन्नुहुन्छ।
thank you, thank you.
एल्बममा शब्द सङ्गीत चाहिँ कसको समेट्नु भएको छ?
मैले मेरो आफ्नै पनि छ एउटा गीत, मैले आफ्नै राखेको छु। अनि मेरो दुईवटा गीत विकास चौधरी सरको छ, एउटा गीत डमर नेपाली दाईको छ, अनि एउटा चाहिँ मैले अर्जुन पोखरेल र यहाँ बसन्त सापकोटा दाईसँग गरिरहेको छु।
उहाँहरूसँग पनि मिलेर उहाँहरूको कम्पोजमा गरिरहनु भएको छ। तपाईँको एल्बमको एक्सक्लुसिभ एउटा गीत सुनाउनु न हामीलाई, मिल्छ?
मिल्छ। म यो गीत चाहिँ रेडी भइसक्यो, भिडियोको लागि तयारीमा गइरहेको छु। खासमा यो एल्बम लन्च गर्दा कमसेकम पनि सरी एउटा या दुईवटा चाहिँ भिडियो बनाउनै पर्ने भएको भएर एउटा गीत चाहिँ म अहिले जुन गीतको भिडियो गर्नु लागिरहेको छु त्यो गीत मेरो सेकेन्ड एल्बमको हो। यसको लागि चाहिँ प्लिज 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 सुनेर एकदम प्रतिक्रिया दिनु होला कस्तो छ। म थोरै सुनाउँछु।
ओके।
म तिम्रो यादमा पागल सरी रुन पनि नमिल्ने, म तिम्रो यादमा यो संसार छोडी जान पनि नमिल्ने, म तिम्रो यादमा पागल सरी, म तिम्रो यादमा पागल सरी रुन पनि नमिल्ने, म तिम्रो यादमा यो संसार छोडी जान पनि नमिल्ने। Thank you.
Wow, एकदमै मिठो गीत यहाँले सुनाउनु भयो, यसको भिडियोको तयारीमा हुनुहुन्छ?
यो भिडियो चाँडै नै बजारमा आउँदैछ। म अहिले यसको त्यो भिडियोको लागि तयारी गरिरहेको छु। पक्कै पनि यो भिडियो आएपछि म चाँडैभन्दा चाँडै बजारमा ल्याउने कोसिस गरिरहेको छु।
यसमा तपाईँ नै खेल्नुहुन्छ क्यारे?
मेबी
तपाईँको को मोडल को हुनुहुँदैछ?
त्यो चाहिँ फाइनल भइसकेको छैन, हेरौँ। अब सकेसम्म चाँडै नै गर्दैछु। अहिले मोडल होइन।
सजनाजीलाई त राख्ने होइन नि? एउटा गीतमा हेरेको थिएँ तपाईँहरूको मैले, दसैँको गीत थियो क्यारे।
हजुर हजुर, दसैँको गीत आजभन्दा एक वर्ष अगाडिको दसैँमा एउटा दसैँको गीत बनाएको थियौँ हामीले। त्यसमा धेरैजना आर्टिस्टहरू हुनुहुन्थ्यो, हाम्रो सुजनाजी पनि हुनुहुन्थ्यो, उहाँले पनि खेल्नुभएको थियो, उहाँलाई पनि thank you so much. अनि अरू जो मसँग काम गर्नुभएको थियो सबैजनालाई thank you. राम्रो गीत बनेको थियो, राम्रो भिडियो बनेको थियो।
तपाईँको आइडियल सिङ्गर चाहिँ को हुनुहुन्छ?
आइडियल सिङ्गर जस्तो मैले अघि पनि सुरुमा पनि भनेँ, म उमेरमा सानै भए पनि म नारायण गोपालको चाहिँ डाई हार्ड फ्यान, यति फ्यान कि उहाँको गीतहरू चाहिँ साह्रै धेरै मनपर्ने, साह्रै धेरै सुन्ने।
तपाईँले धेरै गीत सुन्ने? नारायण गोपाल भन्नुभयो।
त्यही भएर नारायण गोपाल चाहिँ एकदमै मनपर्छ मलाई।
नारायण गोपाल तपाईँको मनपर्ने सिङ्गर। समग्रमा अरू गायकहरूको पनि गीत चाहिँ सुनिरहनु भएको हुन्छ होला होइन, कस्तो आयो के आयो भनेर त होइन?
सुन्छु सबै। होइन सबै अब एउटा सिङ्गर भएपछि त बजारमा कस्तो खालको गीतहरू आइरहेछ, को को आइरहनु भएको छ, कस्तो चलिरहेको छ, त्यो त अफकोर्स सुन्नु परिहाल्यो। सुन्छु धेरैको चाहिँ, तर मनपर्ने एउटा भित्रैदेखि हुन्छ नि, यो चाहिँ यस्तो है भन्नेमा चाहिँ नारायण गोपालको गीतहरू एकदमै धेरै मनपर्छ मलाई।
नारायण गोपालको गीतहरू यहाँलाई असाध्यै मनपर्छ। यति धेरै नारायण गोपालको गीत मनपर्ने मान्छेले एउटा नारायण गोपालको गीत सुनाइदिनुहुन्छ? एउटा गीत तपाईँलाई मनपर्छ कि पर्दैन? मेरो चाहिँ एकदम बेस्ट होइन, तिमीलाई भुल्दा म एक्लो भएछु, तिमीलाई सम्झे तिमी याद आयो,
अति नै राम्रो छ।
यो सुनाइदिनुहुन्छ?
योभन्दा पनि म एउटा गीत सुनाउँछु है।
Okay, sure, yeah.
मलाई पहिला पहिला अत्यन्तै साह्रै मनपर्ने गीत, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ।
Okay, sure.
जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भनी त्यो सधैँ मेरो आँखामा बसेछ, जुन फुल मैले चाहेको थिएँ। Thank you.
जिन्दगीमा यस्तो चाहिँ परेको छ कि छैन डेभिडजीलाई?
यस्तो चाहिँ अहिलेसम्म परेको छैन, नपरोस् पनि, नपरोस् पनि।
I wish नपरोस् पनि होइन। र कतिको रुनुहुन्छ, कतिको छिटो आँसु झर्छ?
एकदमै छिटो मेरो कमजोरी हो
रुवाइदिनु
यो, मेरो एकदमै कमजोरी हो। म सानसानो कुराहरूमा, सानसानो कुराहरूले पनि एकदमै छिटो हर्ट गर्छ, म आँसु एकदमै छिटो झर्छ मेरो।
फेरि त्यो चिजहरू चाँडो फर्गट पनि त हुन्छ होला नि होइन? त्यो एकदमै चाँडो इमोसनल हुनेहरू त्यो इमोसन पनि चाँडो नै जान्छ नि त। एकदम चाँडो रिस पनि चाँडो रिसाउनुहुन्छ हो?
चाँडो त्यस्तो मलाई उठ्दैन, रिस चाहिँ उठ्दैन।
हो र रिसाउनै हुन्न? कस्तो राम्रो बानी। कसैलाई चाहिँ एकदम चाँडो आँसु पनि आउने रिस पनि उठ्ने हुन्छ नि, त्यो चिज चाहिँ फेरि चाँडै जाने पनि हुन्छ क्या।
कुनै कुनै कुराहरूले टच गरेर छोइराख्यो भने चाहिँ पछिसम्म पनि याद आइरहन्छ, त्यो कुराहरूले किन यस्तो भयो होला जस्तो लाग्छ। तर अलिकति इमोसनल नै छु म खासमा।
इमोसनल नै हुँ भन्न रुचाउनुहुन्छ तपाईँ। भन्नेहरू भन्छन् नेपाली सङ्गीत क्षेत्र अस्तव्यस्त छ भनेर, तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ? 10 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ।
अब भन्नेहरूले भने जस्तै कुन सेन्समा अस्तव्यस्त छ त्यो पनि
इन्भेस्ट गर्यो, इन्कम छैन, अनि कलाकारलाई त्यहाँनिर गीतै मात्रै गाएर बाँच्छु भन्दाखेरि एकदमै गाह्रो छ। हातमा गन्न सक्ने कलाकारहरू बाँच्न सक्नु भएको छ भन्ने कुरोहरू छ नि त।
हजुर हो, यो त सही हो, सही हो। कस्तो भने जुनै पनि फिल्डमा, जस्तो म्युजिक मात्रै नभनौँ, एउटा मोडलिङ भयो, एउटा बिजनेस भयो, जुनमा पनि केसमा
नेपालको केसमा यो राजनीतिक अवस्थाको कारणले गर्दा हो।
पक्कै पनि एउटा देशको जहिले पनि कस्तो हुन्छ भने, एउटा सानो इक्जाम्पल दिन्छु, एउटा फ्यामिलीमा बाबुआमा सही भएन भने छोराछोरी सही ट्र्याकमा लाग्नलाई गाह्रो हुन्छ भने जस्तै एउटा देशको राजनीतिक अवस्था, देशै एउटा सही ढङ्गमा चलेको छैन भने त्यहाँको कुनै पनि कुरा, कुनै पनि फिल्ड राम्रोसँग सञ्चालन हुन सक्दैन। यो त अफकोर्स हो नै। त्यही कारणले देशको राजनीतिक अवस्था अथवा देशको परिस्थिति अहिले जुन अलिकति देश आफैमा पनि मिलिरहेको अवस्था छैन, अन्यल अवस्थामा छ, के हुने हो कस्तो हुने हो, त्यो कारणले पनि त्यसकै असर हो म्युजिक फिल्डलाई चाहिँ अलिकति तलमाथि भएको।
अन्यल अवस्थामा छ।
जस्तो अघि तपाईँले भने जस्तै लगानी गर्यो छैन अलिकति, अब त्यो अहिले टेक्नोलोजीहरूले पनि अलिकति असर त गरेको छ। तर एउटा म चाहिँ खास चाहिँ के भन्छु भने अलिकति सबै कुरा जस्तो एउटा बिजनेस पनि एउटा जुनै पनि सेक्टरको लागि सेफ हुनुको लागि, एउटा राम्रो तरिकाले चल्नुको लागि चाहिँ पहिला देशको कन्डिसन ठिक हुनुपर्छ, देशमा स्थिरता हुनुपर्यो। पोलिटिक्सले कुनै पनि क्षेत्रलाई इफेक्ट गर्नु भएन। जब जहाँनिर पोलिटिक्स हाबी हुन्छ त्यो ठाउँमा कुनै पनि कुरा सक्सेस हुन सक्दैन। त्यो कारणले देशको स्थिति राम्रो हुने बित्तिकै सबै म्युजिकदेखि लिएर बिजनेस सबै कुराहरू राम्रो हुन्छ जस्तो लाग्छ। र अहिलेको कन्टेक्स्टमा तपाईँले भने जस्तै अलिकति म्युजिक यो साङ्गीतिक क्षेत्र अलिकति गन्डागोल चाहिँ भएको छ। के अर्थमा भने दिन प्रतिदिन गायक गायिकाहरू धेरै बढ्नु भएको छ, प्रतिस्पर्धा एकदमै धेरै छ। तीमाथि अब अहिले चाहिँ के ट्रेन्ड, अब यो एक्सट्रिमली सरी मैले के छ भने अहिले जसले धेरै जसरी मोडलिङ के अरे भिडियो बनायो, जसले पैसा धेरै खर्च गर्यो त्यो त्यसरी आउने त्यो यो नकारात्मक प्रतिस्पर्धा बढिरहेको छ। त्यसले गर्दा पनि थोरै अलिकति अस्तव्यस्त भएको जस्तो मलाई फिल हुन्छ।
अस्वस्थ प्रतिस्पर्धा अनि जो पनि जहाँ पनि जहिले पनि आउने कारणले गर्दा भन्नुहुन्छ। प्रविधिले जसलाई पनि गायक बनाउन सक्छ, सहमत हुनुहुन्छ?
जसलाई पनि त नभनौँ, तर थोरै अलिअलि गुनगुनाउन सक्ने, थोरै अलिकति गर्नेलाई चाहिँ मेबी सक्छ।
तर real talent is real talent नि होइन र?
रियल ट्यालेन्ट त अब अफकोर्स त्यो त भन्नै परेन, तर पनि अब प्रविधिले अलिकति गर्न सक्ने भनेको जस्तो अलिकति नमिलेकोलाई यति चाहिँ मिलाउन सकिन्छ है भन्ने कुरा चाहिँ थोरै भएको लाग्छ मलाई चाहिँ।
तर डिगो गीतलाई त इमा लिएर आउन सकिँदैन होइन? त्यो कारणले गर्दाखेरि चाहिँ प्रविधिले सजिलो बनाइदिएको छ, म पनि गायक बन्न सक्छु भन्ने सोचाइमा हुनुहुन्छ भने चाहिँ प्लिज सोच्नुहोस्।
सोच्नुहोस् एकचोटि, कस्तो भने एउटा गीत भनेको चाहिँ तपाईँ जब यहाँबाट आउँदैन, तपाईँको जब यहाँबाट यसलाई सोच्न सक्नु हुँदैन, एउटा फिल गर्न सक्नु हुँदैन। जस्तो हामीलाई भन्नुहुन्छ अग्रज दाईहरूले, लैलैमा मात्रै लागेर भने चाहिँ नआऊ है भाइ हो भन्नुहुन्छ। भाइ त्यस्तो त होइन, म आफै पनि त मलाई पनि धेरै दाईहरूले भन्नुभएको छ, कस्तो भयो भने त तिमीले त अब यत्रो दुई दुईवटा ट्यालेन्ट तिमीले त विन गरिसकेको छौ, तीमाथि यति धेरै गरिरहेछौ, तर पनि कस्तो भने आउने पिँढीहरूलाई पनि त्यो कुराहरूमा चाहिँ सजग गराउनुपर्छ।
दुईटा तारा।
तिमीले तिम्रो ठाउँबाट हुन्छ, तिमीले गराउ, हाम्रो ठाउँबाट आउँछ। कस्तो भने कोही कोही चाहिँ लैलैमा आएर अनि फ्रस्ट्रेसन हो, यो कारण पनि हुन्छ,
अनि फस्ने, फ्रस्ट्रेसन हुने, अनि यहाँ पैसा मात्रै इन्भेस्ट हुन्छ, यो क्षेत्र यस्तो भन्ने, क्षेत्रलाई दोष लगाउने, क्षेत्र आफैमा नराम्रो होइन प्लिज, यो व्यक्तिले नराम्रो बनाउनु अब यो छुट्टै कुरा हो।
हो बदनामी हुन्छ। छैन छैन, पक्कै पनि हो। यहाँ म एउटा कुरो चाहिँ भन्छु, यो क्षेत्रमा लागेर यसमा फस्न आउने हो या फसाउन आउने हो या त अरू कुनै प्रयोजनका लागि हो। कस्तो भने यसमा चाहिँ स्वच्छ रूपले म साङ्गीतिक क्षेत्रमै लाग्छु, म एउटा राम्रो कलाकार बन्छु अथवा म धेरैभन्दा धेरै मिहिनेत गरेर राम्रो गीत सङ्गीत गर्छु अथवा यो सोच राखेर आउनुभयो, म कालान्तरसम्म यसैलाई आफ्नो पेसा बनाउँछु भनेर आउनुभयो भने यो ठिक छ। अब एकछिनको लागि 2-4 लाख खर्च गरेर एक दुईवटा गरिहेरौँ, चल्यो भने चलिहाल्यो, चलेन भने यस्तो फिल्ड उस्तो फिल्ड भनेर भन्नेहरूको कारणले आज म्युजिक फिल्ड अलिकति बदनामीको उसमा परिरहेछ। त्यही कारणले यसमा लाग्दा चाहिँ कसरी लाग्छु, यसमा पछिसम्म लागिरहन्छु या थोरै समयको लागि लान्छु, त्यो चाहिँ सोचेर आउनु पऱ्यो फर्स्टमा चाहिँ।
सोच विचार गरेर आउनु पर्यो भन्नुहुन्छ तपाईँ। लगभग तपाईँले सबै खाले गीत गाउनुभएको छ, रोमान्टिक, स्याड होइन, दसैँको गाना सबै गाउनु भएको छ। तर आफूले चाहिँ कस्ता खाले गीत गाउँदा बढी आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ?
म चाहिँ आधुनिक गीतहरू अलिकति अब रोमान्टिक पनि मनै पर्छ, रोमान्टिक गाना त जसलाई पनि मन परिहाल्छ। मलाई अलिकति स्याड सङहरू यस्तो हुन्छ नि, आफूलाई गाउँदा पनि अलिकति कम्फर्ट भएको अथवा आफूलाई नै मन परेको, आफूलाई नै सन्तुष्टि भयो जस्तो चाहिँ त्यसमा चाहिँ हुन्छ।
त्यस्तो गीत गाउँदाखेरि चाहिँ हुन्छ। फिल्ममा गाउन र एल्बममा गाउनमा फरक के छ डेभिडजीको विचारमा?
एल्बममा गाउँदा आफ्नो फिलिङ्स गाउने हो, चलचित्रमा गाउँदा अर्काको लागि गाउने हो, नायकको लागि आफू नायक भएर गाइदिनु पऱ्यो। नायकले अब कस्तो कस्तो गर्छ, के के गर्छ, उसको फिल कस्तो, कुन मुडमा छ, त्यो उसमा गाइदिनु पर्ने हो। सो एल्बमको लागि गाउँदा आफ्नो फिल, आफ्नो आफ्नो भावना व्यक्त गर्ने हो। चलचित्रमा चाहिँ नायकको लागि अथवा त्यो सिचुएसनको लागि गाउने हो, फरक यही।
आफ्नो दोस्रो एल्बमको नाम जुराइसक्नुभयो?
मेरो दोस्रो एल्बमको नाम यही भनेर फाइनल छैन। मैले जस्तो सुरुमा my dreams राखेर my dreams 2 बनाउने हो कि भन्ने पनि थियो, तर my dreams 2 my dreams जे छ त्यसलाई अर्को नाम गर्ने भनेर अहिले नाममा कन्फ्युज भइरहेको छ।
ए
पक्कै पनि एक दुई दिनमा नाम पनि फिक्स होला।
फाइनलाइज हुन्छ होइन, एक दुई दिनमा नाम फिक्स भएर चाँडै एल्बमै आउँदैछ। त्यो तपाईँको एल्बमको रोमान्टिक एउटा कुनै गीत सुनाइदिनुहुन्छ एक्सक्लुसिभ? यहाँ धेरैजनाले गीत सुनाइदिनु पर्यो भन्नेवाला कुरो पनि आएको छ।
मेरो डान्सिङ नम्बर छ, एउटा डान्सिङ नम्बर गाना छ, पक्कै पनि यहाँहरूलाई मनपर्छ होला। थोरै सुनाउँछु। छम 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 पाउजूको तालैमा, यो सजो ठिटोलाई पार्यौ नि जालैमा। 1 2 3। छम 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 पाउजूको तालैमा, यो सजो ठिटोलाई पार्यौ नि जालैमा। ख्यालख्यालै हो कि साँच्चै हो, ख्यालख्यालै हो कि साँच्चै हो, परे नि जालैमा, परे नि परे नि परे नि जालैमा। Thank you,
Wow, thank you very much. एकदम मिठो गीत। यहाँको एल्बमलाई चाहिँ all the very best, एकदमै सफलता चुमोस्।
thank you so much.
हुन त एल्बम निकालेर नेपालमा सेलिङ हुन्छ भन्ने त अब त्यो सपना मात्रै हो होइन, कमै छ होइन।
अलिकति सम्भावना कमै छ।
एकदम माया गर्नेले मनपर्छ डेभिडजीको एल्बम भन्ने चाहिँ प्लिज लिइदिनु होला, सुनिदिनु होला, हामी यही भन्न सक्छौँ होइन। आगामी योजनाहरू के के छन् डेभिडजी?
अब अहिले त त्यही हो, मैले त्यो एल्बमको काम गरिरहेको छु अहिले, लेटेस्ट मेरो भइरहेको काम चाहिँ। अब आगामी दिनमा चाहिँ अझै कसरी हुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा डेभिड शङ्करले राम्रो राम्रो गीत लिएर आओस् भन्ने साथीहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, मलाई माया गर्नेहरू हुनुहुन्छ। त्यही कारण श्रोताहरूको लागि नेपाली गीत सङ्गीत क्षेत्रमा कसरी राम्रो गीतहरू लिएर आउने, कसरी चाहिँ राम्रो प्रस्तुति गर्ने भन्ने कुराहरू चाहिँ म हरदम सोचिरहेको हुन्छु। आगामी योजना चाहिँ अब अलिकति राम्रो राम्रो गीतहरू को तयारी भनौँ, त्यसको लागि चाहिँ म वर्कआउट गर्नेछु।
वर्कआउट गरेर राम्रो खालको गीतहरू लिएर आउनुहुनेछ। मैले केही सोध्न छुटाएँ कि डेभिडजी? भन्ने डेभिडजीले भन्नै पर्ने, तर मैले बिर्सेको कुरा केही छ?
त्यस्तो त छैन, एकदम रमाइलो कुराकानी भइरहेको छ सबैजनासँग, देश विदेशमा यसरी हाम्रो योजनाजीसँग यस्तो रमाइलो रमाइलो कुराहरू भइरहेछ। त्यस्तो यो नै भन्ने त छैन, अब कुराहरू त लगभग यस्तै त हो नि, कहाँ जन्मेर कसरी साङ्गीतिक यात्रा सुरु भयो, अहिले के के हुँदैछ, यस्तै यस्तै हो लगभग कुराहरू त। यो छुट्यो भन्ने त लागेको छैन, तर पनि त्यही हो। अब मैले गर्नु लागेको कुराहरू सबैसँग सेयर गरिरहेको छु। अब यसलाई चाहिँ तपाईँ सबैजनाले जस्तो डेभिड शङ्करको कस्तो छ यसलाई कमेन्ट गरिदिनुहोस्। अझै केही सुधार्नुपर्ने छ त्यसलाई म अझै अझै मिहिनेत गर्छु, अझै सुधार्छु, अझै अझै यो क्षेत्रमा कसरी राम्रो हुन्छ त्यसलाई मिहिनेत गर्छु। तपाईँहरूको सल्लाह तथा सुझावको लागि म हरदम
डेभिड शङ्कर फेसबुकमा सर्च गर्नु।
पक्कै पनि डेभिड शङ्कर हान्नुभयो भने ठ्याक्कै आउँछ।
तिमीलाई भुल्दा थोरै सुनाइदिने हो।
म एउटा कुरो अहिले जति पनि हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई एउटा कुरो सिक्रेट, योजनाजी अल्सो अति नै गुड सिङ्गर, मलाई उहाँ रियल हो, योजनाजीको पनि सुन्नुहोस्।
ओहो, अलि धेरै तारिफ भयो होला।
म मेरो तर्फबाट उहाँले मलाई गीत गाउन लाउनु भयो, अब मेरो तर्फबाट उहाँलाई तपाईँहरूको लागि यो गीत उहाँले सुनाउनुहुन्छ।
ल, मेरो गीत सुनाउनै पर्दाखेरि चाहिँ अब डेभिडजीले सुन्नु भएको छ छैन मलाई थाहा छैन होइन।
मैले सुनेको छु,
मनै त हो भने गीत थोरै गाउन चाहे, आवाजको बारेमा त भन्नु पर्दैन, बोलेर पनि थाहा भयो होला, किनभने एकदम चिसोले होइन
अलिकति बिरामी हुनुहुन्छ उहाँ, चिसो लागेको छ होइन, देखिन्छ।
मिलाइदिँदै हुनुहुन्छ। सो मनै त हो मायालु मायालु ला ला ला, मनै त हो मायालु, कहिले काहीँ गर्छ लफडा, परालको आगो हो तिम्रो र मेरो, परालको आगो हो तिम्रो र मेरो, झगडा झगडा। Thank you.
Wow, मैले भनेको खेर गएन।
गएन है, युट्युबमा हेर्न सक्नुहुन्छ, धेरैले हेर्नु भएको छ, लगभग 5 लाखले हेर्नु भएको छ यो गीतलाई, हेर्नु भएको छैन भने फेरि एकपटक हेर्नु होला, युट्युबमा योजना पुरी सर्च गर्नुहोस्, हेर्न पाइन्छ।
एकदमै राम्रो छ, राम्रो सिङ्गर हुनुहुन्छ।
thank you. राम्रो मान्छेले राम्रो, राम्रो सिङ्गरले राम्रो देख्नु त परि नै हाल्यो होइन। र डेभिडजी जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, यति राम्रो गायक हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रको लागि, सङ्गीत क्षेत्र छोडेर कतै नजानुहोस् है। र भोलि नेपालले चाहिँ नेपालमै हुनुहुन्छ भनेर हामीले पनि भनिरहन पाइयोस्, तपाईँका समाचार राखिरहन, पढिरहन, कुरा गरिरहन पाइयोस्। अल the very best. समय दिनुभयो। जाँदा जाँदै आफ्नो शुभचिन्तकलाई अझै केही भन्नु छ कि?
यहाँसम्म आएर यो जुन अपर्च्युनिटीको लागि योजनाजीलाई thank you so much. अनि जति पनि अहिले लाइभ जतिजनाले हेरिदिनु भयो, जतिजनाले हेरेर सुनिदिनु भयो, कमेन्ट गरिदिनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँहरूको सल्लाह सुझावको सधैँ म अपेक्षा गर्नेछु। यहाँले मन पराइदिनुहोस्, सुनिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। गायक डेभिड शङ्कर पनि यही साङ्गीतिक क्षेत्रमै केही गरिरहेको छु। यहाँहरूको सल्लाह सुझाव लिएर आगामी दिनमा अझ अगाडि बढ्नेछु। माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। Thank you so much, thank you so much, thank you so much.
हामीलाई तिनजेल हेर्नुभयो, मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्ते।